निशाने दोभानको 2,10,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीमा हिजो छत ढलाइ भएको थियो, स्ल्याब ढलाइ। आज के भइरहेको छ र सम्पन्न भइसकेपछिको अवस्था के छ भन्ने बारेमा जानकारी दिन म उपस्थित भएको छु। म यहाँहरूलाई यहाँको ताजा जानकारी दिनेछु। यहाँ अहिले यहाँहरूले आवाज सुनिरहनु भएको छ। आज यो निशाने दोभानको यो ट्याङ्कीमा पानी पसाइएको छ, यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले निशाने दोभानको यो ट्याङ्कीमा यसरी पानी पसेको छ। आज यहाँ हालिएको छ। यो किन पानी हालिएको भन्ने बारेमा म यहाँहरूलाई जानकारी दिनेछु। यहाँ अहिले कृष्ण सुब्बा हुनुहुन्छ हामीसँग यहाँनिर। निशाने दोभानको यो 2,10,000 लिटर क्षमताको खानेपानी ट्याङ्कीमा आज यसरी पानी हालिएको छ। ढलाइ हिजो भएको थियो, स्ल्याब ढलाइ। यो ट्याङ्कीभित्रको पानी हो र यहाँ अहिले ट्याङ्कीमा पानी भराइँदैछ। ट्याङ्कीमा पानी लगाइएको छ आज। यहाँभित्र सेटिङ यहाँले देखिरहनु भएको छ। सेटिङका बिच पनि यसरी चाहिँ पानी भरिँदै आउँदैछ। अहिले यहाँले देखिरहनु भएको छ। अहिले भित्रको दृश्य म यो माथिबाट देखाइरहेको छु यहाँलाई। आज निशाने ट्याङ्कीमा 2,10,000 लिटर क्षमताको खानेपानीको ट्याङ्कीमा यसरी भित्र पानी हालिएको छ र आज पानी लगाउनुको कारण के हो भन्ने बारेमा म यहाँ सोध्ने नै छु। यहाँ आज सुपरभाइजर विशेष गरेर यहाँ अहिले कृष्ण सुब्बा पनि आउनुभएको छ। म उहाँसँग कुराकानी गर्नेछु। एउटा पाइपबाट अहिले पानी यसरी ट्याङ्कीमा हालिएको छ। यहाँ चाहिँ अहिले देखिरहनु भएको छ। आज हिजो चाहिँ यहाँ छत ढलाइ भएको थियो, छत ढलाइ स्ल्याब ढलाइ भएको थियो भने अहिले चाहिँ यहाँ प्लास्टर धमाधम भइरहेको छ, छत प्लास्टर भइरहेको छ। आज यो परीक्षणका लागि भनेर चाहिँ भनिएको छ। यहाँ क्युरिङ गर्नका लागि पनि पानी हालिएको भनेर भनिएको छ। यो सबैभन्दा खुसीको कुरा आजदेखि चाहिँ निशाने दोभानको यो खानेपानीको रिजर्भ ट्याङ्कीमा यो दुईवटा जुन यहाँलाई मैले देखाएँ, यो पहिला यहाँ बाँधिँदाखेरि पनि मैले भनेको थिएँ, यो वल्लो ट्याङ्कीको र यो पल्लो ट्याङ्कीको एउटा यो माथिबाट ढक्कन लगाउने ठाउँ हो र यहाँबाट मैले सकुन्जेल यहाँलाई मैले दृश्य देखाएँ जुन अहिले पानी पसिरहेको छ। लगभग लगभग एक घन्टाको अवधिमा निकै ठुलो पानी पसेको रहेछ। एक घन्टाको अवधिमा झन्डै आधी ट्याङ्की जस्तो भरिएको अवस्था छ र यो पहिलो पानी स्टोर भइरहेको म यहाँलाई जानकारी गराएँ। वास्तवमै दर्शकवृन्द, यहाँलाई आज म सर्दु खर्दु र निशाने क्षेत्रको दोभानमा आएर यसरी यो यहाँको बारेमा निरन्तर अपडेट गरिरहने क्रममा आज यहाँ पानी भरिरहेको र पानी पसिरहेको अवस्थामा आइपुगेको छु। यो मेरो अहोभाग्य पनि हो र दर्शक तपाईँहरूलाई पनि मैले जानकारी दिनु यो मेरो झन् अर्को ठुलो अहोभाग्य हो भन्न चाहन्छु। र यो अहिले चाहिँ अत्यन्त तीव्र गतिमा काम भइरहेको छ र तिहारको यो लक्ष्मी पूजाको दिन चाहिँ यहाँबाट पानी चाहिँ पठाउने भनेर भनिएको थियो, तर त्यो अनुसार काम भएन भन्दा पनि अहिले भन्नुपर्दा आज तिहारको यो यमपञ्चक भनौँ, अझै पनि लक्ष्मी पूजा आउन त केही दिन लाग्छ, तर यहाँबाट पानी वितरण गर्न त सकिँदो रहेछ। तर अलिकति यसलाई चाहिँ डेकोरेसन र यसलाई चाहिँ अलिकति अझ राम्रो बनाएर मात्रै चाहिँ यहाँबाट पानी स्टोर गरेर पठाउने भनेर भनिएको छ। तर परीक्षणका लागि पनि आज यसरी पानी हालिँदैछ। यो स्यान्ड पिन्ट बनिरहेको छ। यो चाहिँ मैले यहाँलाई भन्नुपर्दा यो ठुलो आधुनिक फिल्टर हो। यहाँ अहिले काम भइरहेको छ, यहाँ बाँधिँदैछ र सम्भवतः यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो अहिले छठमा जुन छठको चाहिँ स्ल्याबको ढलाइ भइरहेको छ, ढलाइ भइसकेपछि अहिले चाहिँ प्लास्टर भइरहेको छ भने अहिले यो ट्याङ्कीको बाहिर पनि वाल प्लास्टर भइरहेको छ। म यहाँलाई देखाउने छु। यहाँले देखिरहनु भएको छ यो पाइपबाट, यो पाइप मार्फत चाहिँ अहिले निशाने खोलाकै पानी यहाँ पानी परीक्षणको लागि लगाइएको छ। लगभग लगभग यो पानी परीक्षणको लागि लगाइएको रहेछ र अहिले यहाँ उहाँहरूले यो यसलाई वास आउट गर्ने ठाउँ र यो पानी पठाउने ठाउँ, यो भोलि यहाँबाटै पानी जान्छ होइन। यो चाहिँ अहिले उहाँहरूले यहाँ पनि पानी लिकेज हुन्छ कि भनेर हेरिरहनु भएको रहेछ। यहाँलाई मैले देखाइरहेको छु। यहाँ अहिले देखिरहनु भएको छ यहाँहरूले यो ट्याङ्कीको पूर्वपट्टिको चाहिँ जुन वाल रहेको छ, यो वालको बाहिर प्लास्टर पनि भइरहेको छ अहिले। यहाँले देखिरहनु भएको छ। यो अहिले चाहिँ यो जुन ट्याङ्कीको माथि छतको प्लास्टर भइरहेको छ, स्ल्याबको प्लास्टर भइरहेको छ भने यता यहाँनिर चाहिँ वाल प्लास्टरको पनि तयारी भइरहेको छ। यहाँ खट बाँधिसकिएको छ। अब यो सम्भवतः चाँडै नै सकिने देखिन्छ यो दृश्य। यहाँको अवस्था हेर्दाखेरि निशाने दोभानको खानेपानीको ट्याङ्कीको अवस्था। म अहिले यहाँ कृष्ण सुब्बा पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु र यो के गरिँदैछ र यहाँ के भइरहेको छ। आज म यो पछाडि देखिरहनु भएको छ एउटा माथिबाट ट्याङ्कीमा पानी लगाइएको एउटा पाइप छ र आज निशाने दोभानको यो खानेपानीको रिजर्भ ट्याङ्कीको हिजो चाहिँ माथिको छत ढलाइ, स्ल्याब ढलाइ भएको थियो। आज के भइरहेको छ भन्ने बारेमा जानकारी दिन यतिखेर चाहिँ कृष्ण सुब्बा हुनुहुन्छ। राति पनि उहाँले चाहिँ रड बाँधिरहेको, बेल्चा हानिरहेको अवस्थामा यहाँको चाहिँ विशेष गरेर सुपरभाइजिङ उहाँले गर्नुहुन्छ, गोर्खा वेलफेयरमा काम गर्नुहुन्छ, इन्जिनियरिङको फाँटोमा। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद हजुर। हजुर
आज है कति पछि यहाँ पानी हालियो ट्याङ्कीमा,
हजुर, आज हजुर यो चाहिँ हामीले यसो पानी हालेर चाहिँ लिकेजहरू कतै भइहाल्छ कि, लिकेज कहीँ छ कि भनेर टेस्ट गर्नुको लागि हालेको हामीले पानी हो।
यो किन रहेछ यो पानी चाहिँ? भनेपछि अहिले चाहिँ लगभग कति बजी हाल्नुभयो? अब यो हामी कुराकानी गर्दा लगभग 1 घन्टा 15-20 मिनट जति भएको रहेछ, तर ट्याङ्की झनै भरिन आँटेको छ।
हामीले 3:30मा पानी हालेको छौँ। यो 4 इन्चको पाइप यो निशाने खोलाबाट आएको पानीबाट हामीले 6:30 बजी चाहिँ भरिन्छ भन्ने आश राखेको छौँ। कतिखेर भरिँदो रहेछ, यो पानी डिस्चार्ज नभएर कति पानी कतिमा भरियो भन्ने कुरा पनि निकाल्छौँ हामी।
भनेपछि अब त्यो हिसाबमा काम भइरहेछ। अब के हुन्छ त यो ट्याङ्कीमा अरू काम चाहिँ?
अब आज र भोलि हामी प्लास्टर सकेर घर जाने विचार थियो, तर अलिकति बिहान हाम्रो प्राविधिक कारणले गर्दा आज हामी छत चाहिँ प्लास्टर गरिसक्छौँ फिनिसिङको लागि, र भोलि चाहिँ सायद सक्ने विचार सकिने भने हामी पर्सि नै सकेर भए चाहिँ
जसरी पनि तिहार अगाडि बाहिरको वाल प्लास्टर चाहिँ सक्ने।
हामी अब सबै सक्ने। अब यसको चाहिँ बाँकी कुरा चाहिँ हाम्रो फिनिसिङ मात्रै रहन्छ।
अब यसरी चाहिँ आज यो पानी यसरी हाल्दै हुनुहुन्छ होइन, यो पानी हालेपछि के यसलाई वास आउट फेरि हुन्छ कि निकै दिन राखिन्छ?
यसलाई वास आउट हुन्छ होइन, यसलाई राख्छौँ हामी। क्युरिङ पनि समय भइरहेको छ, भित्र क्युरिङको समय हुन्छ। हामी तिहारबाट फर्किन्जेल चाहिँ हामी यहाँ यसलाई छुट राखिराख्छौँ।
अब यो माथि त त्यसो भएपछि त यो त अलिकति जोखिम पनि हुन्छ, संवेदनशील पनि हुन्छ, त्यो माथि पनि मजाले छोप्नु पर्यो, यहाँ ड्युटी पनि 24 घन्टा गर्नुपर्ने पो भयो अब है।
हजुर हजुर,
त्यसको लागि चाहिँ के गर्नुहुन्छ यहाँले?
माथि हामी छोप्छौँ, त्यो कुरा भइसकेको छ। प्लाइवुडहरू राखेर छोपिदिने। र यहाँ पनि अब हाम्रो यो धरान खानेपानीको साथी आइबस्नु हुँदो रहेछ, लगै गएर छोड्नुपर्ने हो। र पनि अझै वातावरण बुझेर त्यस्तो भइहाल्यो भने हामी के वासआउट गरेर छोडिदिन्छौँ,
भनेपछि अब आज 6 बजे पक्कै भरिन्छ यो, लगभग धेरै माथि पुगिसकेको छ पानी होइन, 2,10,000 लिटर क्षमताको।
भरिन्छ हजुर।
अब यो पानी कति पस्यो भनेर कसरी थाहा पाउनु?
यो पानीभित्र कति छ भनेर थाहा हुनुको लागि चाहिँ अब हामीले ट्याङ्कीको साइज नाप्नुपर्छ भित्र बाहिर, र हामीले 20 सेन्टिमिटर बढेको छ सबैतिर, 2,10,000भन्दा माथि नै छ।
हजुर,
अब म एक्चुअल चाहिँ अब पानी यहाँ ओभरफ्लो लेभल झरेपछि तपाईँको ट्याङ्की अलिक ठुलो भएछ है भन्नु चाहिँ बाँकी छ।
जे होस् तपाईँले भनिरहनु भएको थियो गाई तिहार अथवा लक्ष्मी पूजाको दिन चाहिँ यहाँबाट पानी छोड्नेछौँ भनेर भन्नुभएको थियो, तर छोड्नु पर्दा त आजै पो भएछ त तयारी त होइन।
होइन, भइसकेको छ। यो यताको पाइप फिटिङ छ र अलिक सफा पनि गरेको छैनौँ। र हामीलाई अलिकति मौसमको कारणले गर्दा नि हाम्रो टार्गेट चाहिँ पुरा हुन्थ्यो।
यो 2 महिनाको अवधिमा यति धेरै काम भएको छ होइन, अब 1 महिनामा चाहिँ फाइनल्ली सकिन्छ।
हजुर, हामी
जस्तै अब यो आज पानी हाल्नुभयो ट्याङ्कीमा होइन, अब यो चाहिँ केही दिनसम्म क्युरिङको राख्नुहुन्छ अनि अरू के के गर्नुहुन्छ यहाँ?
हजुर हजुर के हामी टेस्टिङ हेर्छौँ भोलिसम्म, हामी 24 घन्टासम्म यसको कतै लिकेज छ कि त्यो पनि हेर्छौँ। अब लिकेजहरू कहीँ भयो भने कहाँबाट भन्ने कुरा त्यसको चाहिँ उपायहरू छ, त्यो प्रयोग गर्छौँ हामी। र भोलि 24 घन्टामा चाहिँ हाम्रो यो कतै लिकेज भइहाल्छ कि भनेर हेर्दैछौँ।
अब यो पानी वास आउट गर्दाखेरि त यहाँ त ठुलो खोलै बग्ने रहेछ, अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
बिस्तारै बिस्तारै छोड्नुपर्छ, बिस्तारै यहाँ कुरो यता डाइभर्ट गरौँ भन्दैछौँ, तर अब एकैचोटि पुरै भल्भ नखोलेर बिस्तारै कन्ट्रोल छोडिदिने विचार छ।
हजुर, 2,10,000 लिटर क्षमताको खानेपानी एकैपटक जाँदा सर्दोमा बाढी आउला।
ठुलै आउँछ तर बिस्तारै छोडिदिने, कन्ट्रोल गरेर कन्ट्रोल छोडिदिनुपर्छ।
अनि अब कृष्ण सुब्बाजी, जस्तै यहाँ चाहिँ यति अहोरात्र खटिरहनु भएको छ यो ठाउँमा होइन, यो ठाउँको खानेपानी, धरानको खानेपानीको लागि एउटा इलामको मान्छे पाँचथरमा बस्नुहुन्छ होइन, वेलफेयरमा काम गर्नुहुन्छ, श्रमदान गरिरहनु भएको छ।
हजुर
तपाईँको आज पानी पस्दा कतिको मन आत्मसन्तुष्टि भएको छ?
होइन, पहिलो कुरो त हामी टार्गेट, मेरो जुन टार्गेट फिट त्योभन्दा अगाडि छौँ। हाम्रो अझै पनि 30 दिन बाँकी रहेछ। त्यसमा नि हामीले प्लस त्यो उताको स्यान्ड पिट पनि एक्स्ट्रा काम गऱ्यौँ र म धेरै खुसी छु। अब यो मलाई अब अलिक लिकेजहरू भइदिएन भने त हामी त 100% सक्सेस भएर एकदम खुसी छौँ।
अहिले यो तलको यो चाहिँ के हो? यो चाहिँ
यो हामीले वासटको लागि फिटिङहरू जोड्दैछौँ। यता चाहिँ छैन, अनि उता चाहिँ हाम्रो उता चाहिँ स्वस्तिका अरू ठाउँ पठाउने पानीको आउटलेट हो।
त्यहाँ पनि लिकेज भएन। यो पल्लो चाहिँ र ओल्लो चाहिँ तपाईँको वास आउट हो यो।
सफा गर्ने हजुर त्यहाँ
अब यही पाइपबाट चाहिँ 2,10,000 लिटरको खानेपानी ट्याङ्कीमा जम्मा भएको पानी बाहिर आउँछ।
बाहिर, यस यहाँबाट हामी बाहिर छोडिदिन्छौँ।